बाबु आफ्नो बहिनी निर्मलाको बलात्कारपछि हत्या भइसकेपछि भाइले आफ्नो बहिनीको सास जाँदाखेरिको छटपटाट सम्झ्यो। हरू जस्ता बहिनीको आफूले नै तपाईहरुको माझमा एउटा पीडा भन्ने कि के भन्ने र नेपाल सरकारलाई लाज लाग्छ कि भनेर सुनाएर जानुभयो र भाइलाई निर्मलाको वास्तविक हत्यालाई सार्वजनिक गर्न र हाम्रा निर्दोषी छोराहरूलाई दिन प्रतिदिन तपाईँ देखिरहनु भएको छ। अहिले हामी जुनसुकै गाउँमा गए पनि ए छोरा छिटो घरमा आइजाए, प्रहरीले त निर्मला घटनामा निर्दोषी निर्दोषी छोरालाई समातेर लगेर फसाउँदैछन्, तँलाई पनि फसाइदेलान् छोरा छिटो आ भनेर आमालाई पनि पीडा छ, बाउलाई पनि पीडा छ, आमा र बाउ त्रासमा बाँचिरहेका छन्। र त्यस्तै गरेर युवाहरू पनि जुन तरिकाले खुल्लम खुल्ला राति घुम्नु पर्थ्यो, साँझ हिँड्नु पर्थ्यो, सपिङ गर्नु पर्थ्यो, अहिले प्रहरी र सरकारको डर त्रासले समयमा युवा छोराहरू घर गइरहेको अवस्था, छोरीहरू निर्मलाको हत्यापछि छोरीहरू त्रासले खुलेर स्कुल कलेज जान नसकेको अवस्था, खुलेर घुम्न सपिङ गर्न नसकेको अवस्था, लोकतन्त्रमा यसरी बाँच्नु पर्ने हो र हामी आमा बुवाले र हाम्रा छोराछोरीले यही क्वेसन गर्न चाहन्छु यहाँको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारसँग भन्दै अब हाम्रो दाईलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
आइयो यहाँहरू हुनुहुन्थेन, फेरि म यताउति गइयो, अलि लेट भयो, आखिरीमा पुगेछु, त्यही पनि समयमा पुगेछु। किन समयमा पुग्नु नै जरुरी भयो। तर चाहिँ निर्मलाको जो हत्या गरियो यो सरकारले नै ढाक छ, सरकारमै त्यसमै बलात्कारी छ कि जस्तो लाग्यो के सरकारै बलात्कारीमा छ। यो आलोक कुमार नयनवाले भनेको छ ढाक छ पर्ने कारण के? जब राजाले स्थायी आयोगले जनताको लागि भने छोड्न सक्छ गद्दी भनेपछि यो सरकारले छोड्नु पर्ने र हत्यारा कोही छोरो कसैको होस् भतिजो लगेर चाहिँ त्यसलाई चाहिँ हाल्नु पर्यो, कटघरामा हाल्नु पर्यो कि नै? कानुन भएको त्यहाँ लोकतन्त्र गणतन्त्र भनेको यो गणतन्त्र पनि लोकतन्त्र पनि होइन, यो खाने या चट्ट खाने यो व्यवस्था एकदम कन्ड व्यवस्था जनताको लागि। म भन्छु धर्मको जहाँ नाश हुन्छ त्यहाँ कर्मको पनि नाश हुन्छ, त्यहाँ बलात्कारी हत्या हिंसाहरू पैदा हुन्छन्। यो मैले स्मारकमा त्यहाँ राजाको मूर्ति तोडियो, मैले नेपालको झन्डा ठुलो, राजा पनि ठुलो होइन, नेपालको झन्डा ठुलो, नेपाली झन्डा ठुलो भनेको छु मैले। फाँसी चढाउनु पर्छ, आइन्दा पैदा नहोस्। तर चाहिँ सिधा साधा निर्दोषलाई ठोकेको छ, त्यसको हर्जना समेत त्यसका जिन्दगीभरि नोकरी दिनुपर्छ, मेरो भनाइ त्यही छ। त्यसलाई जनतालाई ठोकठोक पार्ने कानुनमा पनि पक्राउ पुर्जीलाई बिरुङ्गको पालामा पक्राउ पुर्जी लिएको छु, खानतलास पुगेको छु, राजा पट्याम लगाएर ल्याए, चौरामा मेरो वेल्डिङ पसल थियो, त्यतिखेर म पक्राउ पुर्जी लिएर गएँ। मैले आफू काम गरेर पैसा माग्दा परै चौकीमा पुगेँ, भाइ जब माओवादी र सरकारको सम्झौता भयो, हेर्नुहोस् त्यतिखेर पनि यिनीहरूले मलाई मार्नलाई धेरै मैले कहिले त हल्ला गर्दै घर पुग्नुपर्ने। बसन्त गुरुङको दुईटा कुकुरले अम्लेट बनाएर दुई कुकुरले मलाई ज्यान बचाएको, बसन्त गुरुङ भन्ने अहिले बौद्ध बनेको छ, दुईटा कुकुरले मेरो ज्यान बचायो। दुईटा कुकुरलाई म भन्छु टाइगर, हेर होसियार नागरिक बनो, यस्ता बलात्कारीलाई कारवाही हुनुपर्छ, जसलाई ठोकठाक पारेको छ नोकरी दिनुपर्छ, हर्जाना भर्नुपर्छ। मेरो आग्रह सबै नेपाल नागरिक सुरक्षित हुनु, कोही कसैको विश्वास नगरौँ, सरकारको त विश्वासै नगर। ल आलोक कुमार जय नेपाल, धन्यवाद।
छन्। आज 145 दिन भइसकेको छ, चिन्ता छ, हामी त्रासमा बाँचिरहेका छौँ। अब हाम्रो अन्तिम वक्ता आज यस बहस कार्यक्रमका सभा अध्यक्षज्यू बोल्न बाँकी छ र म सानो नेपाल सरकारलाई के अनुरोध गर्न चाहन्छु भने जनताले अब 4 वर्षपछि जब यो सरकार सत्ता पक्षवाला जनता हाम्रो दैलोमा भोट माग्न आउँछ, हामीले स्मरण गर्न नपरोस् तपाईको नम्रता र सुनिताको घटना। जस्तै अब 4 वर्षपछि निर्मला हत्या घटनाको हत्यारा लुकाएको र भोट दिँदाखेरि हामीले 10 चोटि स्मरण गर्न नपरोस् र सम्झी सम्झी भोट दिनु नपरोस्। यो नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु। र बलात्कारीलाई यदि सार्वजनिक गरेन भने यो सरकार, यो स्थानीय सरकार, यो प्रदेश सरकार र यो केन्द्र सरकारलाई बलात्कारी बिल्लाको पकडी बाँधेको सरह मानिनेछ र त्यसैले यो आरोप प्रत्यारोप आफूले लागेको दागलाई मेटाउन निर्मलाको वास्तविक हत्यारालाई सार्वजनिक गरिदिनुहोस् र कञ्चनपुरका जनतालाई अब दुःख नदिनुहोस् भनेर म सल्लाह सुझाव दिँदै म उद्घोषक बिदा हुन्छु। र अब लास्टमा हाम्रो सभा अध्यक्ष संयोजक मिना भण्डारीज्यूलाई आफ्ना महत्त्वपूर्ण यहाँ शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
आज यस निर्मला पन्तको हत्यारा सार्वजनिक गर भनेर खुला बहस जो स्थानीय सरकारसँग राखिएको थियो, यसमा सहभागी हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू लगायत अग्रज आमा बुवाहरू, आज यस निर्मला हत्याकाण्ड भएको 145 दिन पुग्दा पनि नेपाल सरकारले अपराधीलाई सार्वजनिक गर्न नसकी निर्दोष गरिब जनताका छोराछोरीहरूलाई अपराधी हुन् भनेर जो बारम्बार यातना दिने काम गरिराखेको छ, जो समातेर विभिन्न किसिमको एकदमै निन्दनीय हो र गरिबका जनताका छोराछोरीलाई बचाउनको लागि नेपाल सरकारका जिम्मेवार पदाधिकारीहरू, प्रहरीहरूले प्रमाण नष्ट गरिदिनु भएन होला। यस भीमदत्त नगरपालिका महेन्द्रनगर बजारैभित्र पनि 13वटा सिसी क्यामेराको कन्ट्रोल जिल्ला प्रहरी कार्यालयमा थियो। त्यो सिसी क्यामेरा फुटेजहरू जम्मै गायब छन्। त्यो ती गरिब कुखुरा जो चोरको उसमा पक्रिएका थिए तिनीहरूको लागि, प्रदीप र विशालको लागि सिसी क्यामेरा फुटेजहरू गायब गरिएनन् होलान् र विभिन्न किसिमका यस्ता अनैतिक गतिविधिहरू नेपाल प्रहरी प्रशासनबाटै भएका गल्तीहरू जो डिएनए भनेर बारम्बार सर्वसाधारणका छोराछोरीहरू छोराहरूको ब्लडहरू लगेर दुःख दिने। र आजको यस कार्यक्रममा हामीले स्थानीय जनप्रतिनिधिहरूलाई बोलाएर उहाँहरूसँग जनताका गुनासाहरू सुनाउने काम, पुगाउने काम गरौँला भनेर हामीले जुन कार्यक्रम तय गरेका थियौँ, यस कार्यक्रममा जनप्रतिनिधिहरू 5 स्थानीय तहका जनप्रतिनिधिहरूलाई हामीले निमन्त्रणा गरेका थियौँ, मौखिक जानकारी दिएका थियौँ, आमन्त्रण गरेका थियौँ। उहाँहरू उपस्थित भइदिनु भएन, उहाँहरूलाई धन्यवाद। उहाँहरू कति जिम्मेवार हुनुहुन्छ र कति जनताप्रति संवेदनशील हुनुभएको छ भन्ने यसै उपस्थितिले जनाएको छ। र अब धेरै कुरो नराखिकन पुनः यहाँ आइदिनु भएकोमा धन्यवाद। र जो हाम्रा विश्वासका पात्र, जो जनताले अमूल्य मतदान दिएर नआइदिनु भएको जनप्रतिनिधिलाई पनि म धन्यवाद दिँदै आफ्ना दुई शब्द यहीँ समापन भई आजको यो बहस कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
के भयो?